को जुन बाढीमा रसुवामा जुन जनधनको क्षति भएछ त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र साथसाथै सरकारसँग माग गर्न चाहन्छु कि सरकारले तिनटै सुरक्षा निकाय नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र तिनटैलाई परिचालन गरेर अविलम्ब जुन 18 जना सम्पर्कविहीन छ उसलाई उद्धार कार्य होस्। अहिले बिहानै त्यो रसुवागढीको गाउँपालिका अध्यक्षले को वक्तव्य अनुसार अहिले तत्कालै घटनास्थलमा जाने अवस्था छैन। त्यस्तो अवस्थामा हामी हेलिकप्टर परिचालन गर्नुपर्छ, किनकि हामी यस्तै अवस्थाको लागि हेलिकप्टर या नेपाली सेनालाई दिएको हुन्छौँ। दुईटा हेलिकप्टर वर्षौँदेखि बनाउन लागेको छ, अहिलेसम्म बन्न नआएको। त्यसको लागि पनि अहिले सरकारसँग ध्यान आकर्षण गर्न चाहन्छु कि यसपालि अरू वर्षभन्दा बढी पानी पर्ने, बढी जनधनको क्षति हुने मौसमविदहरूले भनेका छन्। त्यहाँ जुन ठुलै भौतिक संरचनाको पनि क्षति भएछ, जसरी त्यसको कारणले 250 मेगावाट विद्युतको उत्पादन बन्द भएछ। साथै भन्सार कार्यालयको यार्डमा क्षति भएछ, हाइड्रो पावर ड्याममा क्षति भएछ। अन्दाजी 7-8वटा इभी गाडी पनि बगाएर लगेको छ। त्यस कारण सरकारलाई सम्पूर्ण काम छोडेर यस्ता विपदघरीमा हामी सम्पूर्ण पक्ष विपक्ष एक ठाउँमा उभिएर राहत कार्यमा जुट्नुपर्छ र उद्धार कार्यमा जुट्नुपर्छ। सरकारले अविलम्ब राहत र उद्धार र राहत सँगैसँगै लाग्नुपर्छ। कहिले उद्धारमा लाग्छ तर राहतमा पछि पर्छन्, त्यस कारण दुइटै सँगैसँगै जानुपर्छ। फर्स्ट उद्धार कार्य हुनुपर्छ, त्यसपछि राहत। त्यस कारण सरकारसँग ध्यान आकृष्ट गर्न चाहन्छु कि अरू दिन दिन काम गर्नुभन्दा यस्तो प्राकृतिक विपदमा हामी सरकारको ध्यान, खास गरी सुरक्षा निकायको ध्यान सम्बन्धित ठाउँमा हुनुपर्छ। र साथै मैले आउँदो दिनमा पनि यस्तो क्षति नहोस् त्यसको लागि सरकारले सजगता अपनाउनुपर्छ र जनतालाई सावधानीको रूपमा मेसेज दिइराख्नुपर्छ।